हेलो साथीहरू, फेरि पनि आइसकेको छु म आज अर्को नयाँ भ्लग लिएर। आज मेरो सानो बेबीको जन्मदिन, आज 25 गते, भदौ 25 गते। अनि उसको चाहिँ जन्मदिन हो आज। मेरो बेबी, सानो बेबी चाहिँ 4 वर्ष पुरा भएर 5 लागेको आजदेखि। कति छिटो 5 वर्ष पुगिसकेछ है, हिजो अस्ति जस्तो लाग्छ कि मेरो सानो बेबी जन्मेको, ठुलो ठुलो नै जन्मेको, आराध्य जन्मेको हिजो अस्ति जस्तो लाग्छ, तर आराध्य 7 वर्ष अनि बेबी चाहिँ आजदेखि 4 पुरा भएर 5 लागिन्। अनि यहाँ चाहिँ मैले बिहान पूजाआजा गरेर टिका लगाइदिँदैछु आज बर्थडेको दिन उसलाई चाहिँ। अनि फेरि अब सबैतिर अहिले त दोकान सोकान बन्द छ है, आन्दोलनले गर्दा। अब उसको बर्थडेमा केक सेक काट्न ओर्न पनि पाइएन नि त। फेरि हामी तिनजना मात्रै छौँ क्या आज, तिनजना आमा छोरी मात्रै छौँ। उसको बाबा घर जानुभएको, उतै हुनुहुन्छ अहिले, 2-3 दिन भयो घरतिरै हुनुहुन्छ। अनि हामी चाहिँ यता छौँ। अनि बर्थडे पनि त्यस्तै भयो, बेबीको बर्थडे पनि धेरैजना यसो यताउता एक दुईजना मान्छे बोलाएर केक सेक काटेर रमाइलो गरौँला भन्ने सोचेको थियौँ है। आन्दोलनले गर्दा केही पनि भएन, कोही आउन पनि पाउनु भएन नि त, गाडी पनि बन्द छ, दोकानहरू पनि बन्द छ, केक पनि कहाँदेखि ल्याउनु। अनि त्यही भएर यस्तै भयो बेबीको बर्थडे चाहिँ। अनि केटाकेटीहरूलाई टिको लगाइदिइसकेर यहाँ मैले पनि लगाएँ, अक्षता बनाएको थिएँ नि त, अनि के नाश गर्नु है भनेर लाउन मन लागेर मैले पनि लगाउँदैछु। बाहिर चाहिँ पानी परिरहेछ।
गाइस, हेर्नु, म बुबु खान्छु ल। आज मेरो बर्थडेमा केक काट्न पाइएन। दोकान सबै बन्द छ। कहाँबाट केक ल्याएर काट्नु? पुराको केक खानु ल गाइस, हेर्नु।
Happy birthday, baby.
Thank you.
आज happy birthday, baby.
देखाइदिउँ ह्याप्पी बर्थडे।
बिरालो आयो, बिरालो आयो, बिरालो।
ल, देऊ, समात बेबी, समात, हो, ह्याप्पी बर्थडे लेखेको। लु, अब त्यहाँ छेउमा बेबी, उछामा बसेको छ बेबीले। लु, समाउ बेबीलाई। यता हेर, यता, यता हेर, सबैले मोबाइलमा हेर, मोबाइलमा हेर न।
केटाकेटीहरूलाई चाहिँ मैले बिहानको खाजा खाना दिइसकेँ दुईजनालाई। अनि अब चाहिँ म लागेँ किचनतिर। अब आज अब बिहानको खाजा बनाउन रेडी गर्दैछु। अब आज बेबीको बर्थडेको दिन यसो स्पेसल फिल गराउनु पऱ्यो, केक नकाटे पनि भनेर मैले चाहिँ यहाँ पनिर र पुलाउ पकाइदिन आँट्दैछु। खिर ढकनी यताउता बनायो भने केटाकेटीले केही खान मान्दैनन्, अनि पुलाउ पकायो भने चाहिँ बरु अलिक मजाले खान्छन् र पुलाउ बनाइदिन ठिक पारेँ। यहाँनिर मैले पुलाउ पकाउने सामानहरू काजु, बदाम, किसमिस, यो सुकमेल अनि दालचिनी, घिउ, तेजपत्ताहरू चाहिँ निकालेर रेडी पारेँ। अब यो सबै थोक हालेर चाहिँ म पुलाउ बनाइदिन्छु आज चाहिँ। अनि अब हामी फेरि आज तिनजना मात्रै हो खाने पनि, अब त्यही भएर मैले चाहिँ अलिकति थोरै बनाएँ। अब धेरै बनाएर पनि नाश हुन्छ नि त, फेरि दिउँसो उब्रिन्छ, अनि दिउँसो खाँदैनन् फेरि केटाकेटीले भनेर अनि अलिकति थोरै कुकरमा चाहिँ पुलाउ पकाइदिनको लागि यहाँ बसाएँ। अनि
गाइस, हेर्नु, म पापड खान्छु ल। गाइस, हेर्नु, यो हाल्नु मेरो हात।
पकाएँ अनि पापड तारेँ। पापड चाहिँ मामसँग खानुपर्छ है भनेको केटाकेटीहरूले खाँदै लाँदै लाँदै खाँदै लाँदै खाँदै सक्न आँटेछन्। अनि काँक्रा काटिदिएँ, अनि पुलाउ, अनि त्यही सब्जी, पापड र उयो दिएँ मैले चाहिँ दही खानालाई रेडी पारेँ केटाकेटीहरूलाई। अनि मैले लसुन चाहिँ यसरी एकैचोटि धेरै तासेर राख्छु कि बोक्रा तासेर, अनि चाहियो भने यसरी नै थोरै थोरै निकाल्दै यसरी नै कुटेर म चाहिँ सब्जीमा हाल्ने गरेको छु, दाल सब्जीहरूमा लसुन चाहिँ। अनि यहाँ चाहिँ मैले सबै थोक खानेकुराहरू पनि रेडी गरिसकेँ, पुलाउ पनि पाकिसकेको छ। अनि अब चाहिँ म दिन्छु केटाकेटीहरूलाई खानालाई। अनि फेरि बेबीलाई खोकी लागिरहेछ क्या, खोकी रुगामर्की लागिरहेछ। अनि यतापट्टि दबाई पनि पकाइदिँदैछु। अनि बेबी चाहिँ खाना खानुभन्दा अगाडि नै के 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 लगेर खाएर अघाइसके है। अनि यहाँ चाहिँ आराध्याको पापाले एभोकाडो ल्याउनु भएको थियो क्या उता पाहाड गएको बेला, अनि काँचै थियो अस्ति, अनि अहिले चाहिँ पाकेछ र काट्नु पऱ्यो भनेर काटेको त बिग्रिसकेछ भित्रभित्रै। अनि त्यही पनि त्यो तल तलको नबिग्रेको चाहिँ अलिकति निकालेर बोटुकामा राखेँ है, माथिको चाहिँ सबै फाल्दै मुनि नबिग्रेको चाहिँ थोरै कस्तो हुँदो रहेछ चाख्न भनेर निकालेको। केही स्वाद नहुने हुँदो रहेछ क्या, खानै नसक्ने। केटाकेटीहरूले पनि चाखेर थुकेर छोडे, मैले त झन् खानै सकिनँ। अनि फालिदियौँ हामीले चाहिँ त्यो चाहिँ। अबदेखि चाहिँ म कहिले पनि खानेवाला छैन त्यो एभोकाडो भन्ने चिज चाहिँ, यस्तो नमिठो हुँदो रहेछ। अनि मैले यहाँ खाना दिएँ केटाकेटीहरूलाई, माम खाना दिइसकेँ। अब चाहिँ अहिले उनीहरूको स्कुल पनि छुट्टी छ, स्कुल पनि लाग्दैन। अनि फेरि मेरो बेबीको दुईजनाकै बर्थडेमा चाहिँ स्कुल छुट्टी हुन्छ क्या जहिले पनि। अहिले बेबीको बर्थडेमा आन्दोलन भएर स्कुल छुट्टी भयो, आराध्याको बर्थडेमा माघे सङ्क्रान्ति आउने बेलामा एक्जाम भएर छुट्टी हुन्छ पुसमा।
बिचराहरूले कहिले स्कुलमा चक्लेट बाँड्न पाउँदैनन् कि, सधैँ साथीहरूलाई चक्लेट, साथीको खाएर आएको चक्लेट बर्थडे भएर भन्छन्, उनीहरूले चाहिँ कहिल्यै खुवाउन पाउँदैनन् स्कुलमा, जहिल्यै छुट्टी पर्छ के न के भएर। अनि यहाँ चाहिँ अब मैले पनि खाना खान थालेँ केटाकेटीहरूलाई दिइसकेर। मिठो भएको रहेछ पुलाउ सब्जीहरू चाहिँ। अनि यहाँ खाना खाइसके पछाडि चाहिँ बेबीको काम, यहाँनिर मेरो लुगा लगाएर ओछ्यानमा नाच्दैछ ऊ चाहिँ, दिदी बहिनी भएर मेरो लुगा झिक्दै लाउँदै यहाँनिर नाच्दै रहेछन्। अनि आराध्याले पनि लाएको थियो है अघि, अहिले चाहिँ उसले खोलेको रहेछ। अनि खाना खाइसकेपछि चाहिँ हामी दिउँसो एकछिन काम सकेर सुतेका थियौँ क्या सबैजना, तिनैजना निदाएको थियौँ। अनि अहिले चाहिँ उठ्यौँ, दिउँसो खाजा खाने बेला भयो। अनि यहाँ उठेर म चाहिँ कोला खाँदैछु। अनि मैले चाहिँ यहाँ मैदाको पकौडा बनाइदिएँ केटाकेटीहरूलाई। मैदामा अलिकति चिनी र थोरै पानजिरा हालेर अनि थोरै त्यो बेकिङ पाउडर हालेर एकछिन पिठो घोलेर राखौँ। अनि त्यसलाई चाहिँ तेलमा तारो भने यस्तो फुरौला जस्तै कस्तो मिठो यो पकौडा बनिन्छ क्या। अनि यस्तो खालको पकौडा बनाइदिएँ है केटाकेटीहरूलाई। अनि खाना दिएँ। अनि त्यहाँ छिमेकीको नानी पनि आइरहेछिन् आराध्याहरूसँग खेल्नलाई, उसलाई पनि दिएँ ओरे। अनि यहाँ चाहिँ बेबीलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनेर भन्दैछन् क्या केटाकेटीहरू। आज बेबीको बर्थडे भएर तिमीहरूलाई मैले पकौडा बनाइदिएको है भने नि त, अनि भनेको है। अनि त्यही भएर उनीहरू चाहिँ ह्याप्पी बर्थडे भनिरहेछन्। फेरि यहाँ चाहिँ केटाकेटीले लुगा साटेर लगाएछन् है। बेबीलाई मैले अर्कै लुगा लगाइदिएँ। अनि उसले लगाएको लुगा चाहिँ आराध्यालाई नलाई भएन अरे उसले लगाइछिन् फेरि साटेर। अनि दुईजना भएर बेबीलाई ह्याप्पी बर्थडे भन्दैछन्। अनि आजको अनि फेरि बेलुका चाहिँ अहिले चाहिँ रात परिसकेको छ। आराध्याको पापा पनि घरबाट आउनुभयो क्या, राति आउने कुरै थिएन बिहानसम्म। अनि भरे त म आउँदैछु भनेर एकछिनमा फोन गर्नुभएको थियो है। अनि बेलुका आइपुग्नु भएछ घरदेखि। अनि आउँदाखेरि चाहिँ के खानेकुराहरू अम्मकहरू ल्याइदिनु भएछ। अनि केटाकेटीहरू चाहिँ खाएर यहाँ खुसी हुँदैछन्। अनि फेरि बेबीले मेरो अर्को लुगा लगाएर नाच्दैछिन् है यहाँनिर। ऊ चाहिँ मकैबारी दर्याम दर्याम भन्ने गीतमा नाचेको। आजको हाम्रो बेबीको बर्थडेको दिनको भ्लग चाहिँ यस्तै भयो साथीहरू। आजको मेरो भ्लग चाहिँ यति नै। मेरो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने हेरेर कमेन्ट गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि अब फेरि म अर्को भ्लग बनाउँछु भदौ 31 गते मेरो बर्थडेको दिन। अनि आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि भोलि भेटौँला।